छ अथवा।
नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज हामीले चाहिँ यो उकालो बाटोमा मोटरसाइकल कसरी चलाउने भनेर सिकाउनु गइरहेका छौँ। अबको बाटो चाहिँ एकदमै उकालो छ। हामी यो माथिको डाँडोसम्म पुग्नु छ होइन, ऊ त्यो माथि देखिन्छ नि, यो डाँडोसम्म हामी पुग्नु छ। र यो डाँडोसम्म पुग्दाखेरि एकदमै अप्ठ्यारो अनि उकालो बाटो रहेको छ होइन, ढुङ्गै ढुङ्गा रहेको छ, माटोभरि सब पानीले बगाएर लगेको छ। र यस्तो बाटोमा हामीले मोटरसाइकल कसरी चलाउने, के के कुरामा ध्यान दिने भन्ने कुराहरू चाहिँ हामीले बताउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले यसभन्दा अगाडि चाहिँ मोटरसाइकल कसरी चलाउने, ह्यान्डल कसरी अट्ठाउने होइन, गियरको बारेमा अनि त्यसपछि मोटरसाइकल विभिन्न पार्ट्सहरूको बारेमा चाहिँ जानकारी दिइसकेका छौँ। अब हामी यतापट्टिबाट यो हेर्न सक्नुहुन्छ, यो तेर्सो बाटो आएको छौँ होइन, पारितिर पिच पनि थियो अलिकति, त्यहाँ कालो देखिन्छ होइन। अब यहाँनिर चाहिँ यो पहाडको बाटो कच्ची बाटो छ, यहाँसम्म चाहिँ सम्म थियो, अब चाहिँ उकालो बाटो छ। अब यहाँसम्म हामी चाहिँ अब 2-3 गियरमा आइपुग्यौँ। अब यहाँ आइसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि गियरलाई चाहिँ घटायौँ। अब गियर घटाउनु चाहिँ हाम्रो देब्रेपट्टि छ, यहाँ कसैको तल माथि हुन्छ भने कसैको अगाडि पछाडि हुन्छ। अब यहाँ चाहिँ आइसकेपछि हामी ठ्याक्कै उकालो लिएर आउने क्रममा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि गियरलाई चाहिँ घटाउनु पऱ्यो होइन, गियरलाई घटाउनु पऱ्यो। अनि चाहिँ हामीले गियरलाई चाहिँ 1 नम्बरमा राख्नु पऱ्यो होइन, सबभन्दा तल्लो गियरमा राख्ने हामीले, किनकि अब यो चाहिँ एकदम अप्ठ्यारो बाटो छ, यहाँनिर चाहिँ अलिक बढी ठुलो गियरमा भयो भने अलिकति हाम्रो चाहिँ दुर्घटना हुने सम्भावना पनि हुन्छ। र यिनी साना पुराना बाइकहरूले त्यति 2-3 गियरमा तान्दा पनि तान्दैन होइन। अब उकालो भन्दाखेरि पिच उकालोमा त तान्छ बाइकहरूले, तर यस्तो उकालोमा चाहिँ ढुङ्गाले यता र उता उछिट्याउने हुँदाखेरि चाहिँ तान्दैन। त्यही भएर हामी चाहिँ गियर 1 गियरमा लिएका छौँ। र यहाँनिर चाहिँ हाम्रो यो चाहिँ यो दाहिने हाततिरको रेस भयो, उतापट्टि चाहिँ हाम्रो यो देब्रे हाततिरको चाहिँ क्लोज भयो। हाम्रो एउटा हात चाहिँ क्लोजमा छ र अर्को हात रेसमा छ र हाम्रो चाहिँ एउटा खुट्टा चाहिँ ब्रेकमा हुन्छ। अहिले चाहिँ अड्डाएको भएर चाहिँ खुट्टा ब्रेकमा छैन। अब हामी चाहिँ एक गियरमा चाहिँ अलि रेस दिन्छौँ र आवश्यकता अनुसार चाहिँ रेसलाई बटार्छौँ र हल्का अब आफूलाई चाहिँ सजिलो हुन्छ भने चाहिँ खुट्टा पनि झुन्डाउन सकिन्छ होइन। अब हामी चाहिँ बिस्तारै हिँड्छौँ, अहिले गियर हाम्रो चाहिँ एक गियरमा छ है बाइक। अब हामी चाहिँ बिस्तारै हिँड्छौँ र चाहिँ बाइक चाहिँ जतातिर ढल्किन खोज्छ होइन, अब जतातिर ढल्किन खोज्छ हामी चाहिँ बिस्तारै खुट्टा झुन्डाएर यसरी देख्न सक्नुहुन्छ, यो खुट्टा झुन्डाएर त्यतातिर चाहिँ हामीले आड ल्याउन पनि सक्छौँ। र बिस्तारै चाहिँ जता जता लिक छ हामीले लिक हेर्दै जान्छौँ। पहिलो हिँडेको बाटोहरू यहाँनिर देखिन्छ, जता जता सजिलो छ त्यतै त्यतै लान्छौँ ह्यान्डललाई बिस्तारै होइन। हामीले चाहिँ ह्यान्डल अठाउने भने जोडले ह्यान्डल सोध्नु पर्दैन, त्यसलाई चाहिँ कभर गर्ने मात्रै हो। यहाँ हेर्न सक्नुहुन्छ यस्तो ढुङ्गै ढुङ्गाको अप्ठ्यारो बाटो छ। अब बिस्तारै हामी चाहिँ अलिकति रेसलाई बटार्नुपर्छ है, एकचोटि ह्वात्तै एकैचोटि बटार्नु हुँदैन। एकैचोटि ह्वात्तै बटारियो भने चाहिँ के गर्न जान्छ त, हाम्रो बाइक चाहिँ धेरै अगाडि गएर हामी चाहिँ पल्टिने हुनसक्छ। अनि बिस्तारै बिस्तारै हामीले चाहिँ यस्तो उकालोमा चाहिँ है ख्याल गर्नुपर्ने हुन्छ। अनि बिस्तारै बिस्तारै हामीले लिकलाई हेर्दै अब यहाँनिर यतापट्टि आएपछि हाम्रो यतापट्टि लिक छ अनि यतापट्टि आयौँ। अनि यता आइसकेपछि हामीले बिस्तारै बिस्तारै यसलाई बटार्यौँ। अब यहाँनिर चाहिँ हामी अलिकति त्योभन्दा चाहिँ अलिकति सम्ममा आइपुग्यौँ होइन, सम्ममा आइपुग्यौँ। अब सम्ममा आइसकेका छौँ। यहाँनिर चाहिँ थोरै देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ थोरै अब बाइकले पनि अब गियर माग्छ कि सम्म आयो भने चाहिँ अलिकति खटखट खटखट गर्न थाल्छ। अनि हामी चाहिँ यहाँनिर 2 गियरमा राख्नुभयो होइन बाइक। अलिकति सम्म हुँदा बित्तिकै यहाँनिर हामीले बाइकलाई के गर्यौँ, 2 गियरमा राख्यौँ र अलिकति हिँड्न सक्छौँ। अब फेरि यहाँनिर आइसकेपछि अब हाम्रो के आयो त, अप्ठ्यारो उकालो होइन, अप्ठ्यारो उकालो हिलो होइन ओह्रालो आउँदा बित्तिकै हामी चाहिँ गियर चाहिँ घटाउनु पर्ने हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। यहाँनिर चाहिँ एक गियरमा आइसकेको छ बाइक। यसरी चाहिँ हामीले फेरि यतातिर चाहिँ उकालोमा जान थाल्यौँ होइन। यसरी चाहिँ हामी बिस्तारै बिस्तारै बढ्छौँ। र अब बाइचान्स चाहिँ एकदमै उकालो आयो होइन, बाइकले तान्दै तान्दैन भने चाहिँ हल्का हल्का रूपमा चाहिँ हामीले क्लोजलाई पनि दबाउन सक्छौँ, हल्का हाफ क्लोज लिएर पनि हिँड्न सक्छौँ है, एकदमै नतानेको अवस्थामा आयो भने। तर त्यसरी चाहिँ गियर चाहिँ बढाउने तर चाहिँ क्लोज लिएर हिँड्नु हुँदैन। अब हाम्रो चाहिँ बाइक एक गियरमा छ र तपाईँको चाहिँ बाइकले तानेन भने त्यस्तो अवस्थामा चाहिँ बल्ल हामीले के गर्ने त भन्दाखेरि हल्का क्लोज ल्याउने हो। अब हामी चाहिँ अहिलेसम्म एक गियरमा थियौँ, अब 2 गियरमा आयौँ, अलिकति सम्म आइसक्यो होइन। हेर्नुहोस् खाल्डा र खोल्टी सबै चाहिँ अप्ठ्यारो अप्ठ्यारो बाटो रहेको छ। यो बाटो चाहिँ यस्तो भिरको बाटो होइन। अहिले हाम्रो चाहिँ बाइक केमा छ त, 2 गियरमा छ है। अलिकति तपाईँले आवाजमा पनि फरक पाउनुहुन्छ होला नि त, अहिले 2 गियरको चाहिँ र एक गियरमा चाहिँ धेरै फरक हुन्छ आवाजमा पनि है त। अब यहाँ देख्न सक्नुहुन्छ अहिले पनि हाम्रो 2 गियरमा छ बाइक। अब सजिलो गरी अब यहाँनिर चाहिँ ल हेर्नुहोस् अलिकति आवाज चाहिँ बढिहाल्यो होइन, अलिकति हेर्नुहोस् ढ्यार्र बढी गरेको हुन्छ कि एक गियरमा हुँदाखेरि। अब फेरि 2 गियरमा गयो बाइक। अब हेर्न सक्नुहुन्छ अलिकति सम्म छ। अब चाहिँ यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ। अब हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ त, एक गियर हाल्नुपर्ने हुन्छ। हेर्नुहोस् अब एक गियरमा ल्यायौँ हामीले होइन, गियर बदल्दाखेरि चाहिँ हल्का क्लोज लिने अनि बदल्ने, फेरि सिधै चाहिँ क्लोज नलिकन चाहिँ गियर बदल्न थाल्यो भने चाहिँ हुत्ताउँछ बाइकले, पल्टाउन सक्छ। त्यो कुरा चाहिँ ध्यान दिनु होला। अब हाम्रो चाहिँ अहिले एक गियरमा छ। यसरी चाहिँ हामीले उकालो बाटोमा चाहिँ बाइक चलाउन सक्छौँ है। अब हामीले जति अभ्यास गर्छौँ, जति प्र्याक्टिस गर्छौँ त्यसरी नै सिक्दै जान्छौँ। पहिले चाहिँ सम्ममा हिँड्ने अनि त्यसपछि हल्का उकालोमा हिँड्न थाल्ने होइन, खुट्टा झुन्डाएर हिँड्न थाल्ने, खुट्टा चाहिँ झुन्डाउँदाखेरि चाहिँ कतै ठोकिएला त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन। किनकि खुट्टा झुन्डाइयो भने चाहिँ बाइक यस्तो अनकन्ट्रोल हुन थाल्यो भने चाहिँ टेक्न सजिलो हुन्छ र आड पाउँछ होइन। तर सधैँभर चाहिँ खुट्टा हिँड्ने बानी चाहिँ होइन, त्यो बानी चाहिँ बसाल्नु हुँदैन होइन। तर सुरु सुरुमा चाहिँ खुट्टा झुन्डाइयो भने पनि अलिकति चाहिँ सहज चाहिँ हुन्छ अड्डाउनको लागि होइन, बाइक अड्डाउनको लागि। ल हेर्नुहोस् अगाडि चाहिँ कुन यहाँनिर चाहिँ एउटा यो माउखानी भन्छन्, यो टुग्री रहेको छ होइन। यसरी चाहिँ हामी उकालोमा बाइक चलाउँ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। र आगामी दिनमा के विषयवस्तुमा भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। धन्यवाद।